अब यो चाहिँ तपाईँको जुन चाहिँ अब यो पहिला जुन चाहिँ बाढीले अब यसलाई अब भत्काइदिएको थियो होइन, अनि जुन चाहिँ यो पश्चात अब धेरै अब हाम्रो यहाँको बासिन्दाहरूको अथक प्रयासमा चाहिँ अब यो तपाईँको फेरि हामीले निर्माण गर्न सक्यौँ होइन, पुनर्निर्माण गर्न सक्यौँ। अनि त्यो पुनर्निर्माणको चाहिँ अब आज एउटा अब यो हामी सम्पूर्ण अब जनसाधारण है, अनि सम्पूर्ण हाम्रो पहाडभरि छरिएर बसेका अब सम्पूर्ण हाम्रो जनसाधारण, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब यो एउटा हामी म्यासेज पनि अब यहाँबाट दिन चाहन्छौँ होइन। अब ताकि अब यो चाहिँ एउटा अब हामीले पुनर्निर्माण गर्न सक्यौँ भनेर चाहिँ अब यसलाई अब हामीले अझै माया गरौँ आफ्नो क्षेत्रलाई भन्ने चाहिँ एउटा हामीले सूचना पनि अब जारी गर्न चाहेका हौँ।
अहिले पहाडमा चर्चामा हेरौँ भने सामाजिक सञ्जाल होस् चाहे राजनीतिक स्तरमा होस्, यहाँनिर अहिले बालाबासलाई नै लिएर यहाँनिर चर्चामा चुलिरहेको छ है। एउटा एकअर्कामा टिका टिप्पणीहरू पनि धेरै देखा परिरहेको छ। यो जुन चाहिँ ब्रिज निर्माण गर्नुभयो, एउटा तपाईँहरू एउटा कमिटी गठन गरेर गर्नुभयो है, एउटा यहाँनिर तपाईँहरूको सुन्नुमा आइरहेछ तपाईँहरू धेरैवटा समाज मिलेर यहाँनिर यो कार्य निर्माण गरिराख्नु भएको, तर यहाँनिर यो कानुनी प्रक्रिया अनुरूपले यो ब्रिज निर्माण हुन सकेन भन्ने यहाँनिर आरोपहरू छन्।
हजुर, अब यसमा चाहिँ अब हामी के भन्न चाहन्छौँ भन्दाखेरि हेर्नुहोस्, यसमा अब यस विषयवस्तुमा चाहिँ अब हामी धेरै टिप्पणी पनि अब गर्न चाहँदैनौँ होइन। तर अब यो निर्माण हुनुमा अब जति पनि अब अहिले अब भनौँ अब राजनीतिक परिवेशमा अब यसरी नै राजनीति अब करण भइरहेको छ यस ब्रिजमाथि होइन। र त्यो अब राजनीतिकरण चाहिँ उहाँहरूले पनि जुन चाहिँ एउटा राजनीतिज्ञ अब जो अब खाँटी राजनीतिज्ञ हुनुहुन्छ उहाँहरूले चाहिँ अब एउटा बुझिदिनु पऱ्यो होइन, यसमा राजनीतिकरण नगरिदिने, ताकि अब यो चाहिँ अब हाम्रो यो कुनै एउटा यो अर्थ सङ्ग्रह गर्ने होइन, कुनै एउटा व्यवसाय बनाएर हामीले यो निर्माण गरेका चाहिँ होइनौँ। अब त्यसमा चाहिँ जनसाधारणको खासमा अब एउटा हाम्रो मेन मोटिभ अब एउटा के थियो भन्दाखेरि चाहिँ जनसाधारणलाई चाहिँ अब यो बिजनबारी क्षेत्रसम्म आउजाउ गर्न सक्ने, दार्जिलिङ सहरसम्म आउजाउ गर्ने अब सुविधा होस् भन्ने हेतुले नै अब यो निर्माण गरेको हो है। तर यसमा अब कति पनि राजनीतिकरण चाहिँ अब उपान्त नगरिदिने भनेर हामी यहाँबाट अब निवेदन पनि टक्राउँदछौँ।
कतिवटा समाजहरू चाहिँ तपाईँहरू यसमा अहिले कमिटीमा
हाम्रो तपाईँको यसमा सम्पूर्ण अब यो हाम्रो सिङताम, सोम, चुङथुङ, लिज्याल गरेर अब हाम्रो 32-33वटा अब समाजहरू छ है, 32-33वटा समाजहरू।
समाजहरू यो समाजकै निगरानीमा रहन्छ कि संरक्षणको लागि के कस्तो हो?
अब यसको संरक्षणको निम्ति चाहिँ अब तपाईँको हामीले एउटा यहाँ एउटा समिति जो निर्माण गरेको थियो, समितिले अब सोचेको छ यसको संरक्षण चाहिँ कसरी गर्नुपर्छ भनेर चाहिँ अब सम्पूर्ण समाजलाई नै एउटा मुष्टमा लिएर चाहिँ एउटा यहाँ तपाईँको समिति बनेको छ। समितिले सोचेको छ कि अब यसमा चाहिँ एउटा अब राम्रो ढाँचामा संरक्षण गरौँ भन्ने होइन, ताकि अब यसमा चाहिँ संरक्षण गर्नको निम्ति चाहिँ अब त्यो विशेष रूपमा श्रमदानै आउँछ होइन, त्यही श्रमदान चाहिँ अब गरिदिए जाओस् संरक्षणको निम्ति भनेर चाहिँ म हाम्रो समिति पक्ष अनि हाम्रो जनसाधारण पनि एउटा यहाँबाट अपिल गर्न चाहन्छु।
केही दिन अघि मात्र तपाईँहरूले दार्जिलिङ हिमालय रेलवे स्टेसनदेखि लिएर डिएम कार्यालयसम्म जुन एउटा र्यालीको व्यवस्था गरेको थियो, जुन धरना गरिसकेपछि तपाईँहरूले एउटा डिएमलाई ज्ञापन पत्र बुझाउनु भएको थियो नि है। तपाईँलाई केही दिन अगाडि पछि चाहिँ एउटा रिभ्यू मिटिङको लागि तपाईँहरूलाई एउटा भनाइ त्यो दिन तपाईँहरूको रहेको थियो, के कस्तो प्रकारको अपडेटहरू के छ?
हजुर, होइन, जुन चाहिँ अब यसमा हामीले जुन चाहिँ र्याली गरेको थियौँ होइन, त्यो र्यालीमा चाहिँ अब हामीले एउटा डिएम साहब, अब एडिएम साहब है, अब म्याडमहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब हामीले एउटा डेपुटेसन पनि लिएर एउटा मेमोरेन्डम पनि हामीले एउटा बुझाउने प्रयास गरेको थियौँ होइन। अनि अब त्यसमा चाहिँ अब उहाँहरूलाई हामीले भेट गर्न सकेनौँ होइन। अनि फेरि हामी एउटा बादमा एउटा रिभ्यू गरेर चाहिँ फेरि एउटा हामीले उहाँहरूसँग एउटा फेरि पनि पुनः भेट्ने अब जमर्को चाहिँ अब सोचाइ चाहिँ छ।
कहिले चाहिँ तपाईँहरूको त्यो
अब सायद तपाईँको यो महिना दिनभित्रमै सायद यो हुन्छ होला हाम्रो पक्षबाट है, डिसेम्बर, हजुर डिसेम्बर महिनाभित्रमा।
यही डिसेम्बर तपाईँको नाम?
हजुर, मेरो नवीन राई, हजुर, म यो दार्जिलिङ सादर वन समष्टिको सचिव।
तपाईँको नाम के हुनुहुन्छ?
हजुर,
सुन्नुहोस् न, यो एउटा तपाईँलाई अर्को प्रश्न भयो, जुन यो अहिले यो बालाबास ब्रिजलाई लिएर धेरै यहाँनिर सामाजिक सञ्जालहरूमा टिक्का टिप्पणीहरू भइरहेको छ, तपाईँहरू एउटा समाज पक्ष बसेर जुन एउटा कमिटी गठन गरेर जुन यसलाई संरक्षणको लागि तयारी गर्दै हुनुहुन्छ है, यहाँनिर धेरै भोलिको दिनमा यो जुन ब्रिजलाई लिएर कुनै कानुनी अडचन बाधाहरू आए के रहन्छ त तपाईँहरू?
अब यसमा के हाम्रो दायित्व रहन्छ भन्दाखेरि तपाईँको अब हेर्नुहोस्, अब यो एउटा पब्लिकको इन्ट्रेस्टमा अब बनाएको है, निर्माण गरेको ब्रिज हो। अब यसमा यदि अब सरकारी तौरले अथवा सरकारी पक्षबाट पनि अब यसमा अब बाधा दिन्छन्, अडचन दिन्छन् भनेदेखिलाई त अब हामी सरकारसँग लड्न सक्दैनौँ, किनभने हामी एउटा जनसाधारण मात्र हो है, यहाँको एउटा हामी माध्यम मात्रै हो र हामी सरकारसँग चाहिँ अब लड्न सक्दैनौँ होइन, ताकि अब हामी सरकारको कुनै पनि कागजपत्र बिना चाहिँ अब कुनै पनि अथोरिटी बिना हामी काम पनि गर्न सक्दैनौँ होइन। तर उहाँहरूलाई एउटा सरकारलाई पनि हामी बिन्ती चढाउँछौँ, जनसाधारणको तर्फबाट एकदमै आन्तरिक हृदयबाट बिन्ती चढाउन चाहन्छु कि उहाँहरूले पनि यस अब जनताको सुविधालाई चाहिँ अब एउटा मर्कामा नपारिदियोस् भन्ने चाहिँ उहाँहरूलाई पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु।
तपाईँहरूले ज्ञापन पत्र दिनुभएको थियो नि, त्यो कतिको यसले फलदायी, यसले परिणाम आउँछ के लाग्छ?
अनि यसमा त अब जति पनि हाम्रो अब जुन चाहिँ सोचाइ थियो, हामीमाथि जुन चाहिँ आपत आइपरेको थियो है, अब त्यसमाथि नै हामीले एउटा नजरअन्दाज गरेर चाहिँ यहाँ हामीले मेन्सन गरेको छौँ हाम्रो मेमोरेन्डमतिर होइन, ताकि त्यो मेमोरेन्डमको विषयवस्तु चाहिँ अब उहाँहरूले बुझिदिनुहुन्छ भन्ने हामी एउटा आशामा छौँ।